पश्चिम क्षेत्रकै ऐतिहासिक र धार्मिक धरोहरको रूपमा परिचित सिद्धबाबा मन्दिर लाखौं हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्रबिन्दु हो। भर्तृहरिले तपस्या गरेको तपोभूमि साक्षात धार्मिक धरोहरप्रति राज्यको फितलो नीतिका कारण यत्रो तीर्थस्थललाई अगाडि बढाउन गाह्रो भएको बताउनुहुन्छ मन्दिरका अध्यक्ष दलबहादुर गुरुङ।
भक्तजनहरू आउनका निम्ति सुविधायुक्त बाटोहरू, त्यो लेनहरू, सडकहरू बनाउन सकेको भए यहाँ वर्षमा लाखौँ श्रद्धालु भक्तजनहरू आइपुग्थे। तर हामीले त्यो चाहेको जस्तो यहाँ हुन सकेन। कारण राज्यले प्रत्येक वर्ष बजेट छुट्याउँछ, कहिले सुरुङ मार्ग भन्छ, कहिले बेन्च कटिङ भन्छ, कहिले के के भन्छ, तर पनि त्यो कार्यान्वयन पक्ष फितलो भएको कारणले गर्दाखेरि यो सिद्धबाबासम्म आइपुग्ने भक्तजनहरूको सङ्ख्यामा वृद्धि हुन सकिरहेको छैन।
तल तिनौ माथि छ झरना, सिद्धबाबा जाउँ दर्शन गर्न। यस क्षेत्रको आगमनले मात्रै पनि जीवन धन्य धन्य बन्न सक्दछ। त्यसकारण विश्ववासी सम्पूर्ण हिन्दू धर्मावलम्बी सम्पूर्ण भक्तजन सबैलाई एकपटक यस क्षेत्रमा आएर दर्शन गरेर आफ्नो जीवन धन्य धन्य बनाउनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यो अत्यन्तै पावन धर्मस्थल भर्तृहरिको तपस्थली ठाउँ। एकचोटि मनुष्य जगतका सबै मान्छेहरूले यो ठाउँको भ्रमण गर्नै पर्ने ठाउँ। एकचोटि हजुरहरू सबै यस ठाउँमा आएर दर्शन गरेर पुण्य आर्जन गर्नुहुन म हार्दिक अनुरोध गर्दछु।